Yes, finally we came.
शनिबार भएर नि होला, सबैजना चाहिँ आउनु हुँदो रहेछ।
नत्र भने you can't get anything. Come on, brother. जस तपाईँहरूले देख्नु भइहाल्यो, खास मेन इन्ट्रान्स चाहिँ कहाँबाट हो भन्ने खाले कुरा चाहिँ म तपाईँलाई राम्रोसँग भन्ला। आफैले खुद भोगेको एक्सप्लेनेसन तपाईँहरूलाई गर्दैछु। सो छुटाउनु चाहिँ नछुटाउनु होला यो भिडियोलाई हेर्नलाई, ताकि तपाईँहरू आउँदाखेरि चाहिँ डाइरेक्ट यही भिडियोबाट चाहिँ तपाईँलाई इजी फिल होस् क्या। अङ्कल, यो मणिचुर जाने जग्गा कहाँ हो? मणिचुर दह जाने बाटो कता हो? यता माथि हो? कति मिनट लाग्ला अब? तपाईँले कुरा गरिदिनु भयो यार।
ओके गाइज, म चाहिँ अब जाँदैछु मणिचुर दह। मणिचुर दह जाने मलाई थाहा छैन खास कहाँ हो, कसरी जाने हो थाहा छैन। Let's see के के फेस गर्नुपर्छ। सो त्यसको लागि चाहिँ अलरेडी नै मैले खास यहाँ अब चाहिने नेसेसरी कुराहरू हुन्छ नि, आइटिनेरी जस्तो भनौँ, माइक भयो एन्ड यस ट्राइपोड एज वेल होइन, ट्राइपोड पनि छ। Let's have a new होइन, अब नयाँ तरिकाले गरौँ न कस्तो। Of course I have a this one होइन। के हो भन्दाखेरि यो चाहिँ अलिकति यो पनि डाइट हुन्छ एक्चुली। यस, यो पनि डाइट हो, याक चिज होइन। अब यतिले पनि अलिकति केही प्रोटिन देला त्यो बेला एक्सपेक्ट चाहिँ गरौँ, होप सो रहेछ। अनि पानीहरू चाहिँ सायद अलिकति त्यहाँ सायद चाहिन सक्छ, किनकि त्यहाँ त्यति विधि अब के छ कसो छ के हुन्छ नो आइडिया। अनि अब अलिअलि सुनेको अनुसारमा देखेको अनुसारमा अफरोडहरू पनि छ एन्ड त्यहाँ जस्ट नो आइडिया एक्चुली होइन। जस्ट यति मात्र थाहा छ कि मलाई बेसिक कुरा चाहिने कुराहरू चाहिँ म राख्न चाहन्छु, त्यसले गर्दाखेरि म त्यहाँबाट हिँड्न खोजिरहेको छु। अब कसैले भन्छ यता बोडीबाट पनि जान मिल्छ, अनि यता मनोहरा कागज निक्लेर जान पनि मिल्छ भन्नाले क्रिकेट स्टेडियम त्यहाँको त्यहाँबाट भए पनि जान मिल्छ, र कसैले भने चाबेल पनि जान मिल्छ। सो म चाहिँ चाबेलको एरियाबाट हुँदै जाँदैछु, अनि त्यहाँबाट यसो क्वाइट अलिकति सजिलो पनि छ जस्तो लाग्यो। सो सबैजना त्यही हुन्छ होला, होप सो। अब त्यहाँ निस्क्यौँ है त।
ल गाइस, अब चाहिँ म निस्केँ यताबाट, एकछिन यहाँ बसेको थिएँ होइन। अब मणिचुरलाई जान लाग्यो सोलोमा एक्लै सँगै बस्नु होला। कुन कुन बाटो कस्तो कस्तो छ, के के देखिन्छ, के के पाउन सक्नुहुन्छ, के के पाउन गाह्रो होला, everything I will try to capture. Okay, अब चाहिँ अहिले खास म चाहिँ यो छ नि यो कलर आउनु भनेको चाहिँ रातो पुल आउनु लागेको छ भन्ने बुझिन्छ भने चाहिँ हामी अलरेडी सेतो पुल क्रस गरिसक्यौँ। सो सेतो पुल, रातो पुल, कालो पुल अनि पहेँलो पुल, त्यो बिचमा चाहिँ हामी निस्किन्छौँ चाबेल। चाबेल निस्किँदै हामी जान्छौँ बौद्ध जोरपाटीतिर। यताबाट चाहिँ सुन्दरी जल जाने बाटो आउँछ। जानुहोस् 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 जानुहोस्, हतार छैन हौ हाम्रो। यताबाट साँखु जाने बाटो। सो हामी चाहिँ यता नगइकन, गोकर्ण सेकर्ण नगइकन, उता नगइकन यता जान्छौँ। अब यहीँबाट चाहिँ अलिकति कन्फ्युजन सुरु हुँदो रहेछ क्या, ब्रह्मखेल भन्ने खास कहाँ हो कहाँ हो भन्ने प्रायलाई लाग्दो रहेछ। ब्रह्मखेल चाहिँ अब यस्तो छ, मनोहराबाट आउँदाखेरि चाहिँ सिधै चाहिँ ब्रह्मखेल पुलमै आउने हो। अहिले नयाँ बाटो बनेको छ कि त्यहाँ हाम्रो हर हर महादेवको बाटोबाट आउने बाटोमा छ। अङ्कल, यो मणिचुर जाने जग्गा कहाँ हो? मणिचुर दह जाने बाटो कता हो? यता माथि हो? कति मिनट लाग्ला अब? तपाईँले कुरा गरिदिनु भयो यार। एक मिनट भनेको त यो पो रहेछ, बुढाले गफ हान्नु चाहिँ क्या हो रे? सरी सरी, जस्ट रेस्पेक्ट है, सरी। कहाँ गयो गयो म स्क्याम हानिदिने अङ्कल खै त। ओइस आइपुग्यो अहिले ब्रह्मखेल ढुङ्गेधारा। अब चाहिँ सोध्ने हो खास यहाँ ब्रह्मखेल पुगेपछि चाहिँ सोध्नुपर्छ खास चाहिँ यहाँ है। मैले गल्ती गरेछु अघि, यसलाई सोध्नु। भाइ, यहाँ मणिचुर जाने बाटो थाहा छ? मणिचुर दह जाने बाटो थाहा छ? मणिचुर गरिदिने हो? ल ल ल, गफ नहान यार। बाटोको भाइ विथ सन्तोष भन्ने हौ, यहीँ होला यार, सबैजना गइरहेछ। यहाँ सोध्छु म अब, यहीँ जस्तो लाग्यो मलाई। Thanks guys. यहीँ सोधौँ न, के भन्छ किन सोध्दैमा के जान्छ यार। दाइ, यहाँ मणिचुर दह जाने बाटो छ नि, माथि दह भएको ठाउँ कहाँ जाने हो? यतैबाट हो? यताबाट सिधै जाने हो? ए धन्यवाद दाइ। ओके, हामी चाहिँ यहीँ हो राइट।
Wow, finally I get the way है। ओके, बाटो चाहिँ यही छ मणिचुक जाने बाटो। अब यो पहाड पुरै होला। अब यहाँ चाहिँ अलिकति I mean हुन्छ नि, बाटोघाटो चाहिँ राम्रो छ, एकदमै राम्रो छ टिल now होइन। माथि माथि पुगेपछि सायद अफरोड त अफकोर्स हुन्छ होला। मलाई पानी दिनु न एउटा। अनि यो के अरे यो मणिचुक दह जाने बाटो कता हो? यहाँबाट बाटै नछोड्ने गए नि हुन्छ। बाटो चाहिँ राम्रै छ है, राम्रो जोकिङ है, सिरियसली भनेको अरे। ए गागल फेदी, गागल फेदीबाट हामी लाग्छौँ लेफ्टमा अफ, लेफ्ट अफ। बल्ल अफरोड सुरु भयो अब चाहिँ हो, अब चाहिँ अफरोड सुरु भयो। This means we are in the right path. अबे के टर्निङ हो यो त? लाग्छ हिँडेर कि यो कुदाएर है, हिँडेर चाहिँ टाइम लाग्छ नि। हस्, thank. And please don't try to pick your scooter here. यदि नयाँ छ, अब पिकअप सिकअप राम्रोसँग मिल्छ, सर्भिसिङ राम्रो छ भने चाहिँ आउँदा हुन्छ। आफैले खुद भोगेको एक्सपिरियन्स तपाईँहरूलाई गर्दैछु। सो छुटाउनु चाहिँ नछुटाउनु होला यो भिडियोलाई हेर्नलाई, ताकि तपाईँहरू आउँदाखेरि चाहिँ डाइरेक्ट यही भिडियोबाट चाहिँ तपाईँलाई इजी फिल होस् क्या। तर साँच्ची भने जस्तो चाहिँ आत्तिएर गर्नु चाहिँ हुँदैन है, डेन्जरै बाटो रहेछ बे साँच्चीकै यार। गाइस सरी यार, के अरे मनिचुक जाने बाटो यही हो। आइपुग्यो है नेसनल पार्कमा आइपुग्यो हामी। दाजु हामी म के अरे माथि जाने बाटो यही होइन, बाइकहरू राख्नु दिन्छ? ए ल ल ल, हजुर पैसा दिनुपर्छ? चलेगा के अनि यार, सेफ्टी is important. 10 minute भयो। अरे यार एक्लै पहिला टर्निङ मैले गल्ती लिएँ क्या, मेरो हिँडिसक्यो आफू यहाँ यता टिपिन्छ क्या। ए ल ल ल, किन हतार गरेको यार, इजी यार इजी, हतार गरेर के आउनु। ल ल ल, easy easy guys easy. Yes, finally we came. ओ तान्ने यार यसले, म थाहा थियो तान्दैन भनेर। ओ my God, bike त राख्ने ठाउँ त डेन्जर रहेछ नि त। यहाँ चाहिँ हामी टिकट काउन्टर काट्नुपर्ने हुन्छ। अहिले काट्नलाई अगाडि बढौँ। यो चाहिँ खास बाइकको लागि भन्ने खाले कुरा रहेछ। सो एकछिन म बुझेपछि हजुरहरूलाई जानकारी दिउँला।
कति हो टिकटको? टिकटको यहाँ राखेको बाइकको?
बाइकको लागि पनि होला, इन्ट्रीको लागि पनि होला, होइन सर? बाइकको लागि पनि इन्ट्रीको लागि कि बाइकलाई मात्र सर यो? अब जाने पो कहाँ त, पैसा त काट्यो, जाने चाहिँ कहाँ? ए यता माथि जाने हो यार। Let's move. Approx 20 मिनटको हाइकपछि हामी माथि पुग्छौँ भन्ने खाले छ। सो जति पसिनाले भित्र भिजोस्, मैले चाहिँ क्याप्चर गर्ने सोचिरहेको छु। यस्तो राखेर यस्तो हेर्छु म। तपाईँहरूलाई यहाँसम्म आउनुको लागि चाहिँ बिहानै हिँड्दा बेटर। चाबेल गणेशस्थान, बौद्ध, जोरपाटी, जागेश्वर मनोहराबाट ब्रह्मखेल पछि तपाईँको एउटा त्यहाँ पिपलको बोट चौतारा भन्छ। सो त्यहाँबाट 20 मिटर या 30 मिटर अगाडि गएपछि तपाईँको देब्रेपट्टिबाट जाने बाटो आउँछ, त्यो भिडियो त्यहाँ हुन्छ नै। त्यसपछिबाट तपाईँहरूलाई यहाँ आउँदाखेरि चाहिँ खास धेरै गाह्रो
बाटो चाहिँ छैन, धेरै गाह्रो बाटो चाहिँ छैन। तर जब तपाईँहरू अराउन्ड भनौँ न 8 किलोमिटर माथि आइसकेपछि चाहिँ, एप्रोक्स 8 किलोमिटर आएपछि चाहिँ तपाईँहरूलाई फिल चाहिँ हुन्छ कि यो चाहिँ अफरोड चाहिँ छ है, अफरोड चाहिँ छ, छैन भन्ने खाले कुरा गर्न मिल्दैन। अफरोड चाहिँ छ र राम्रो खाले एक्सपिरियन्स भएको मान्छेको या बाइकिङ एक्सपिरियन्स राम्रो छ भने आउँदा बेटर। स्कुटर अलिकति राम्रोसँग सर्भिस गरेर आएको बेटर, किनकि जति हेर्दा यहाँसम्म आइपुग्नुलाई चाहिँ तपाईँलाई लगभग अराउन्ड त्यस्तै लाग्छ। बाइकमा या जेमा गएर आउँदाखेरि म हिँडेकै 12 बजी हो, 12 सवा 12 बजी मेबी। बाइकमा आइपुग्न लाग्यो अराउन्ड 1 घन्टाभन्दा बढी, 1.5 आवर। थाहा पनि थिएन, सोधेर आएँ। अनि त्यहाँबाट फेरि माथि आएँ। माथि आइपुगेपछि हाम्रो यहाँ टिकट काउन्टर हुँदो रहेछ, प्रति व्यक्ति 100 रुपियाँ लाग्दो रहेछ। यदि तपाईँसँग 2 पाङ्ग्रे छ भने चाहिँ 150 रुपियाँ, र 4 पाङ्ग्रे छ भने चाहिँ 250 रुपियाँ। सो टोटल it became बाइकको हिसाबमा हेर्दाखेरि 250 रुपियाँ लाग्छ भने गाडीको हिसाबमा लाग्दाखेरि 350 रुपियाँ लाग्छ, which is ठिकै हो होइन। अब यहाँबाट चाहिँ हामी दहतिर जाँदाखेरिको कन्डिसनमा अनि यस्तो पिउने पानी पनि रहेछ यार, पिउने पानी पनि रहेछ यार। खास बेकार मैले मिनरल किनेर लिएर आएछ। ठिकै छ, लोकल पानी खाइरहनु भएको छ। यस्तो शुद्ध ठाउँमा आउँदाखेरि त पिसफुल पनि हुन्छ नि त। ओके, दह पनि आइपुग्यौँ, तर शनिबारको दिनमा त मेलै लाग्दो रहेछ यहाँ त मेलै लाग्दो रहेछ यहाँ, मेलै लाग्दो रहेछ यहाँ, मेलै पो लाग्ने रहेछ यार, मेलै पो लाग्ने रहेछ यहाँ त। यसो जस्तो हुँदो रहेछ यार, एक्सपेक्टेसन भर्सेस रियालिटी त डेन्जर रहेछ। अब कहाँ सोचेको जस्तो केही नआउने भने यही हो रहेछ। जुन एक्सपेक्ट गरेर आएको थियो त्यो चाहिँ छैन रहेछ। I mean राम्रो ठाउँ छ यो, त्यति नै राइडमा पनि अलिकति ध्यान दिनु होला। त्यो सँगसँगै तपाईँलाई के फेदी भन्थ्यो, गागल फेदी, गागल फेदीमा चाहिँ बस आउँछ, सर्भिस पब्लिक सर्भिस बस पनि हुन्छ र त्यहीँबाट तपाईँले हाइकिङ पनि सुरु गर्न सक्नुहुन्छ है। तर त्यहाँ गर्दाखेरि चाहिँ तपाईँको हिँडाइ अनुसारमा मिनिमम 3 घन्टा त लाग्दो रहेछ। सो त्यो 3 घन्टा पुऱ्याउनलाई चाहिँ तपाईँलाई गाह्रो पनि नहोला, अलिकति हिँड्ने बानी पनि हुन्छ। म चाहिँ बाइकमा आएको थिएँ किनकि बाइकमा आउँदाखेरि चाहिँ अब कस्तो हुन्छ भने तपाईँलाई बाटो कस्तो छ, के छ, कसो छ होइन। फेरि म यहाँबाट हिँड्दाखेरि अलरेडी लेट पनि भइसकेको थियो, अराउन्ड 12 बजे थियो। सो 12 बजे आउँदाखेरि I don't know कति टाइम लाग्छ, के लाग्छ। सो त्यतिखेर चाहिँ मैले चाहिँ मिलाउँ भनेर अलिकति सबैलाई एउटा राम्रो इन्फर्मेसन दिन सक्छौँ कि भन्ने हिसाबले मैले खास दिएँ। एनिवे यो ठाउँ चाहिँ एकदमै पिसफुल छ, ह्याप्पिली छ, क्वाइट नाइस टाइडी पनि छ होइन। सबैजना आफ्नो ठाउँबाट खानेकुरा लिएर आउँछन्, आफ्नो आफ्नो तरिकाले सफा गरेर जानु पनि गर्नुहुन्छ। जस सिभिक सेन्स चाहिँ मजाको देखियो मैले यहाँ चाहिँ, किनकि फोहोर जति भए तादेखि पनि आफ्नो गरेको फोहोर आफूले लिएर जानुपर्छ है भन्ने खालि सिभिक सेन्स पनि मैले यहाँ देखेको छु। सो त्यो हिसाबले चाहिँ यहाँ I think everyone deserve here, आउनु होला, राम्रो छ यहाँ ठाउँ चाहिँ एकदम एकदम एकदम। म चाहिँ जस आज चाहिँ मैले खास आफ्नो क्यामेरामा त्यति प्रायः हेरेको छुइनँ, बाहिर मलाई चाहिँ एकदम फ्यान्टास्टिक लागिरहेको छ खास। जस्तो यो चाहिँ म पहिला धापधाप पनि गएको हो, धापधाप पनि मेरो छ भिडियो होइन। तर त्यहाँ चाहिँ बरु अलिकति त्यति शनिबारको दिनमा गए तापनि त्यति क्राउड थिएन क्या। म इजिली भन्न सक्छु कि यहाँ जहाँसम्म लाग्छ अहिले हेर्दाखेरि 150 200 म्याक्सिमम् 300 जना त मैले उता त्यहाँ काउन्टिङ गर्ने हो भने 400 जना त भयो होला, अब कतिजना त गइसक्यो पनि छ कि होइन। त्यसले गर्दाखेरि त धेरै यतिकोसम्म हुनु चाहिँ राम्रो है। अरू अरू कम हाइकिङको लागि चाहिँ एकदम बेटर हो। यहाँ चाहिँ अब एकदमै ओके चाहिँ म खास क्यामेरामा चाहिँ हेरिनँ आज, हेर्नु पनि त्यस्तो मुनासिब पनि लागेन।
सो यहाँको भाइब चाहिँ एकदम राम्रो लाग्यो मलाई, एकदम एकदम राम्रो लाग्यो मलाई चाहिँ खास चाहिँ है। सबैजना साथीभाइहरू, अब नयाँ नयाँ साथीहरू पर्ने ठाउँ, एभ्रिथिङ is just open भन्ने टाइपको मैले देखेँ यहाँ। मलाई चाहिँ एकदम रमाइलो लागेको छ यस्तो, अब पिसफुल पनि लागेको छ, राम्रो पनि लागेको छ। मलाई आज किन किन क्या क्यामेरा नहेरिकन यहाँ हेरिराख्नु मन लाग्यो क्या। अन्त यो झुल्लरहरू भयो तपाईँको, अब यहाँको जुन यो ग्यादरिङ गर्ने ठाउँ छ, गेट टुगेदर गर्ने ठाउँ छ, बच्चाहरू, एभ्रिथिङ एभ्रिथिङ। दह चाहिँ सानो रहेछ, धेरै ठुलो छैन, जति हामीले एक्सपेक्ट राखेको त्यति सानो छैन खास। मेबी 60-70 मिटरको डिस्टेन्स बराबरको होला यो होला। तर यहाँ चाहिँ अप्रोक्स होला, मैले अन्दाजी गर्दाखेरिसम्म 400सम्मको मान्छे होला, यति चाहिँ मैले याद गरेँ। सो यति ठाउँलाई चाहिँ यति सानो दहले चाहिँ यतिजनालाई गेदर गराउने खालि भनेको नराम्रो होइन यार। सो मलाई चाहिँ राम्रो लाग्यो यहाँ, तपाईँहरू पनि आउनु होला, राम्रो छ। एप्रोक्स यहाँदेखि यहाँसम्म आउनको लागि चाहिँ एराउन्ड बेटर चाहिँ बिहान आउँदाखेरि चाहिँ बेटर। म यहीँ छु अहिले, खास पछाडिपट्टि बसिरहेको छु। म जस्ट आफ्नो मुख देखाउनुभन्दा पनि यहाँको भाइब चाहिँ देखाउनु मन लागेको थियो। सो it's शनिबार भएर नि होला सबैजना चाहिँ आउनु हुँदो रहेछ। जस्ट अमेजिङ यार, अमेजिङ। तर सानो दह छ, मणिचुरी दह, धेरै नै शून्य थिएँ, आज एक्लै भई यहाँ आइयो। And most of the peoples are very very happy here होइन। हाइकिङको लागि चाहिँ बेस्ट नै देखिएँ मैले पनि। सो तपाईँहरू पनि आउनु होला। मैले भनेअनुसारमा जस्ट मेरो इन्स्ट्रक्सनलाई फलो गरेर आएछ भने चाहिँ मोस्टली चाहिँ प्रायलाई चाहिँ त्यति बिति कन्फ्युज चाहिँ नहुन सक्छ। अलिकति राम्रोसँग बुझौँ न भन्ने खालको कुरा हो। This call get together के, गेट टुगेदर भन्छ नि, यो भयो तपाईँको यहाँको भयो। हेर्नुहोस्, जस्ट एउटा शनिबार सुतेर मोबाइल हेरेर टाइम पास गर्नुभन्दा I think यस्तो ठाउँमा आएर चाहिँ एकछिन बगलाउँदा त केही फरक पर्दैन है, होइन। सो here is र यस्तो गेट टुगेदर गर्नु भनेको चाहन्छु होइन, होइन। Hiking is best for the health as well होइन। अब यस्तो पिकनिक स्पट जस्तो गर्नु पनि नराम्रो होइन, यसलाई चाहिँ पोजिटिभ भाइबमा लिउँ है। अनि रहेको कुरा यहाँ जुन नयाँ नयाँ मान्छेहरू छन् या नयाँ नयाँ हाई हेलो भाइ त भइहाल्ला, सो त्यो प्रायः पोजिटिभले पनि लिएर हाइकलाई चाहिँ एकदमै एप्रिसिएट पनि दिनुपर्छ। यति भन्दै अब कम्पेरिजनमा जामाचो भयो, तपाईँको शिवपुरी भयो, उतातिरको चाहिँ अब अलिकति माथि माथि जाँदाखेरिको त्यो छ नि, जति जति माथि माथि त्यति गाह्रो। र यहाँ चाहिँ बाइकिङलाई पनि अलिकति सहजता बनाएको कारणले गर्दाखेरि सायद मोस्टली चाहिँ बाइक लिएर पनि आएको छन् है। तर बाइक लिएर आएको अनुसारमा चाहिँ प्रति व्यक्ति 100 रुपियाँ र दुई पाङ्ग्रे भयो भने चाहिँ 150 रुपियाँ, टोटल 250 रुपियाँ लाग्छ। तपाईँको चार पाङ्ग्रे पनि आउनु मिल्छ। चार पाङ्ग्रेको लागि चाहिँ एउटा जिपहरूलाई मात्र अलिकति प्राथमिकता दिएको छ, अरूहरूलाई चाहिँ मिल्दैन, किनकि त्यो गाडीहरू भने जस्तो हुँदैन। सो 250 रुपियाँ चाहिँ चार पाङ्ग्रेको रेट, अनि प्रति व्यक्ति अनुसारमा 100 रुपियाँ। सो तपाईँजना दुईजना आयो भने 200 रुपियाँ प्रति व्यक्तिको हिसाबमा भयो, अनि बाइकमा आएको छ भने 250, सो 450 रुपियाँ तपाईँलाई पर्न आउँछ, गाडीमा हो भने 250 रुपियाँ पर्न आउँछ। सो त्यसले गर्दाखेरि एप्रोक्स तपाईँको म्याक्सिमम् खर्च हुने भनेको 600 रुपियाँसम्म खर्च हुन्छ। अनि खानपिनको लागि चाहिँ यहाँ तपाईँले यस्तो पाउनुहुन्न केही पनि, नथिङ नथिङ केही पनि छैन यहाँ, नयाँ पनि खानेको लागि चाहिँ केही पनि छैन। बरु मिल्छ भने पानीहरू ल्याउनु होला, अब ड्राई फ्रुटहरू अलि मिल्छ भने, त्यस्तो पनि ड्राई फ्रुट पनि होइन होइन, किनकि पिनट्सहरू भयो, मकैहरू भयो, भटमासहरू भयो, या कहिले चिरा, it's better होइन। अब खास फोहोर गरिदिने खालि चाहिँ नल्याउनु होला होइन। त्यो फोहोर गर्दाखेरि आफूलाई पनि आफ्नो एउटा सिभिक सेन्स पनि बुझ्नु पऱ्यो नि त। अब चिप्सहरू त नर्मली नै भयो, तर आफूले गरेको फोहोरलाई आफूले नै सफा गरेर ब्यागमा राखेर लिएर गयो भने केही फरक परेन होइन। ल्याउने बेला त्यही प्लास्टिक लिएर पनि खाली भएपछि त्यही प्लास्टिक खाएर जानु पनि त भएन नि त होइन। सो बेटर चाहिँ अब जुन प्लास्टिकमा हामीले त्यो खानेकुरा लिएर आएको थियौँ त्यही प्लास्टिकलाई बरु ब्यागमा ल्याएर आएर अब कहीँ सुरक्षित ठाउँमा अलिकति कुनै डम्पिङ साइट पाउनुहुन्छ नि त्यहाँ हाल्दा राम्रो। एनिवे जे गर्दा पनि अब फुलको आँखामा फुलै संसार भने जस्तो गरेर यहाँ पनि मैले राम्रो राम्रो चिज देखेर एकदम राम्रो लागेको छ मलाई, एकदम राम्रो लागेको छ खास भन्ने भने साँच्ची। म खास आज आउनु प्लानमा थिएन क्या, किन किन जोस आयो क्यासी, धेरै पछि आएको भएर पनि होला। सो एक्लै छु त्यही पनि रमाइलो लागेको छ कि, मानौँ कि मलाई कसैले हेरेर नि बोलिरहेको छ, मलाई बोल्न मन लागिरहेको जस्तो टाइपको छ क्या, तर त्यतिकै बोल्न त मिल्दैन होइन, त्यो पनि एउटा सो ठिक छ। अब नेक्स्ट भिडियोमा चाहिँ हजुरलाई भेटौँला, नेक्स्ट भिडियोमा देखाउँला। यहाँ चाहिँ राम्रो लाग्यो, बच्चाहरू खेलेको देखेर खुसी लाग्यो। खास त मलाई बच्चाहरू खेलेको खुसी लाग्यो। यत्रोसम्म हिँडेर आउनु भनेको चान्स होइन नि त बच्चाहरू पनि। हामी त अब जसरी आउँ आउँ भन्नुहुन्छ, तर यहाँनिर राम्रो लाग्यो मलाई, एकदम राम्रो लाग्यो। ल, see you in next video, bye bye.